यो 44औं ब्याच 2074 सालमा 44औं एनसिसी जुनियर डिभिजन तालिम हामीले तालिम आयोजना गर्ने राष्ट्रिय सेवा दलले हामीलाई मौका दिनुभएको थियो। 45औं ब्याच जुनियर डिभिजन तालिम पनि विद्यालयमा सफलतापूर्वक सम्पन्न भयो र 45औं जुनियर डिभिजन तालिमबाट यस विद्यालयका क्याडेट, एनसिसी क्याडेट धनकुमारी छन्ट्याल उत्कृष्ट क्याडेटको रूपमा छनौट भई श्रीलङ्का, मित्र राष्ट्र श्रीलङ्कामा सहभागी हुने मौका पनि पाउनुभएको थियो। त्यसै गरी हाम्रो विद्यालयले यो वर्ष 12 कक्षा सञ्चालन गरिराख्दा राख्दै हामीले पुनः एनसिसी सिनियर डिभिजन तालिम जो कक्षा 11 र 12 को लागि सञ्चालित हुन्छ र यो तालिमको पनि हामीले मौका पाएका छौँ। र यो एनसिसी राष्ट्रिय सेवा दल नेसनल क्याडेट कर्प्स तालिम 100 दिनको तालिम हुन्छ र 100 दिनको तालिममध्ये 79 दिनको तालिम हाम्रो विद्यालयमा सम्पन्न हुँदैछ। र यही माघ 8 गते 36 जना भाइ बहिनीहरू क्याडेटहरू 21 दिनको तालिम पुरा गर्नको लागि नवलपुरको हात्तीखोरमा सामूहिक वार्षिक क्याम्पमा जाँदैछन् र 21 दिनको तालिम त्यहाँ लिइसकेपछि 100 दिनको तालिमबाट 36 जना क्याडेटहरू दीक्षित हुनुहुनेछन्। र बेथल बोर्डिङ स्कुल संक्षिप्त रूपमा जानकारी गराउनु पर्दा यो विद्यालय 2053 सालमा स्थापना भएको र इन्डिभियर फर विजडम भन्ने मूल मन्त्रका साथ यो विद्यालय सुरुमा स्थापना भएको थियो र त्यस पश्चात आजसम्म आउँदाखेरि यो विद्यालय कक्षा नर्सरीदेखि कक्षा 12 सम्म 917 जना विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत छन् भने शिक्षक कर्मचारीहरू 46 जना शिक्षक कर्मचारीहरू यस विद्यालयमा कार्यरत हुनुहुन्छ। र यो विद्यालयले गुणस्तरीय शिक्षामा एसईईमा एसएलसीमा जिल्ला प्रथमदेखि कक्षा 8 को आधारभूत तहमा पनि जिल्ला प्रथम नतिजाहरू हासिल गरेको छ। र ती नतिजाहरू सँगसँगै आजको विद्यार्थीहरूलाई विभिन्न एक्सपोजरहरू दिनुपर्छ भन्ने उद्देश्यका साथ यो विद्यालयमा हामीले विद्यार्थीहरूको गुणीय चक्र, स्टुडेन्ट्स क्वालिटी सर्कल र इन्टरनेसनल स्कुल एवार्डको प्रोजेक्टहरू सँगसँगै अहिले एनसिसी नेसनल क्याडेट कर्प्सको तालिमहरू सञ्चालन गरिराखेको छ। र यसै क्रममा यस विद्यालयको स्टुडेन्ट्स क्वालिटी सर्कल मार्फत 2075 साल वैशाखमा 6 जना विद्यार्थीहरूको समूह बङ्गलादेशको राजधानी ढाकामा आयोजित 21औं अन्तर्राष्ट्रिय सम्मेलनमा एनसिसी 75औं ब्याचबाट धनकुमारी छन्त्यालले श्रीलङ्कामा आयोजित कार्यक्रममा सहभागी हुने मौका पनि पाएका थिइन्। र यसै गरी यो विद्यालयले नेपाल सरकार र ब्रिटिस काउन्सिलद्वारा आयोजना हुने ब्रिटिस काउन्सिल इन्टरनेसनल स्कुल एवार्डबाट पनि 2016 2019बाट पनि यो विद्यालय अन्तर्राष्ट्रिय स्तरको पुरस्कारबाट पुरस्कृत हुन सफल भएको विद्यालय हो भन्ने कुरा यहाँहरू महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र सँगसँगै विद्यालयमा इन्टरनेसनल टाइक्वान्डो पनि सञ्चालित छ। टाइक्वान्डोबाट हाम्रो विद्यार्थीहरूले एसियन गेममा ब्रोन्ज मेडल र साउथ एसियन गेममा गोल्ड मेडलसम्म जित्न सफल भएका छन्। यसै मार्फत हामीले विद्यार्थीहरूलाई पढाइ सँगसँगै विभिन्न एक्सपोजरहरू, आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्ने प्लेटफर्महरू उपलब्ध गराएका छौँ। यसैको बावजुद आज अभिभावकहरूको मन जितेर अभिभावकहरूको सुझाव सल्लाह अनुसार र गोरखदल गढ शिक्षा समन्वय इकाइ, पत्रकार मित्रहरू र सबै नागरिक समाज र हाम्रा शुभचिन्तकहरूको शुभेच्छाले गर्दाखेरि आज हाम्रो विद्यालयले एउटा भौतिक संरचनामा सँगसँगै यो शैक्षिक र खेलकुद लगायत अतिरिक्त क्रियाकलापमा पनि एउटा राम्रो स्थान हासिल गर्न सफल भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै।
हिमाल पहाड तराई जहाँ भए नि नेपाली।
बायाँ मोडा बायाँ फर्क, पछाडि मोडा बायाँ फर्क, अगाडि मोडा पुरा फर्क, खडाखडीमा वापस जाऊ। दाहिना मोडा बायाँ फर्क। बायाँ मोडा पुरा फर्क। टोलीको काम मैदान नजर। सिधा नजर। दाहिना मोडा पुरा फर्क। बायाँ मोडा पुरा फर्क। टोली कमान्डरको काम मैदान नजर। सिधा नजर। दाहिना मोडा पुरा फर्क। अगाडि मोडा बायाँ फर्क। घोडा चाल। आवाज हट। पाँच घोडा फर्क। विश्राम। खुकुरी लचर। सतर्क।
1373 वर्ग किलोमिटर रहेको छ। पाल्पा जिल्ला ऐतिहासिक, सांस्कृतिक, भौगोलिक र प्राकृतिक सम्पदाले भरिपूर्ण जिल्ला हो। यस जिल्लाको प्रमुख प्राकृतिक सम्पदाहरूमा कौडी लेक, माडीफाट, श्रीनगर डाँडा, बतासे डाँडा, रामपुरफाट आदि पर्दछन्। पाल्पा तानसेनको प्रसिद्ध वनभोज स्थल श्रीनगरबाट उत्तरतर्फ माछापुच्छ्रे, धौलागिरी जस्ता विश्व प्रसिद्ध हिम श्रृङ्खला देख्न सकिन्छ। यस जिल्लाको प्रमुख धार्मिक स्थलहरूमा शिवालय, ऋषिकेश धाम, भगवती मन्दिर, भैरवस्थान आदि मन्दिरहरू पर्दछन्। यी स्थलहरू धार्मिक स्थल मात्र नभई पर्यटकीय आकर्षण पनि हुन्। पाल्पा जिल्लाको सांस्कृतिक परम्परामा भगवती जात्रा, गाई जात्रा, रोपाई जात्रा, कौडा नृत्य र मारुनी नृत्य जस्ता प्रमुख प्रसिद्ध नृत्य तथा पर्वहरू पर्दछन्। पाल्पा जिल्लाको पाल्पा दरबार सङ्ग्रहालय, अर्गली दरबार र नेपालको ताजमहल भनेर चिनिने ऐतिहासिक रानीमहल यहाँका ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका स्थलहरू हुन्। यस जिल्लाको पर्यटकीय विकासमा यहाँको भौगोलिक अवस्थाले पनि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस जिल्लाको दक्षिणमा रहेको लुम्बिनी र उत्तरमा रहेको पोखरा जस्ता नेपालका प्रमुख पर्यटकीय स्थलहरूलाई जोड्ने सिद्धार्थ राजमार्ग यही जिल्ला भएर जाने हुँदा ती गन्तव्यमा पुग्ने पर्यटकहरू यहाँका प्रमुख गन्तव्यहरूमा घुमेर जाने गर्दछन्। यस जिल्लाको अर्को विशेषता यहाँको सदाबहार हावापानी, पाल्पाली करुवा, पाल्पाली ढाका र नेपालको ताजमहल भनेर चिनिने ऐतिहासिक रानी महल हुन्। पाल्पालाई पहाडकी रानी, तानसेनलाई नेपालको दार्जिलिङ र ऐतिहासिक रानी महललाई नेपालको ताजमहल भनेर चिनिने हुँदा स्वदेशी तथा विदेशी पर्यटकहरू आकर्षित भई यहाँ घुम्न आउने गर्दछन्। पाल्पा जिल्लाको ऐतिहासिक, सांस्कृतिक, धार्मिक र प्राकृतिक सम्पदाले सम्पन्न र प्रसिद्ध भएको हुँदा यहाँ पर्यटनको प्रचुर सम्भावना रहेको छ। पाल्पा जिल्लाका अनगिन्ती पर्यटकीय स्थलहरूले गर्दा यहाँको आर्थिक विकासमा समेत निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसैले यहाँको प्राकृतिक, धार्मिक र भौगोलिक संरचनालाई संरक्षण गर्नु हाम्रो कर्तव्य हो।
ब्याच नम्बर 7284 क्याडेट साधना हुमागाई पब्लिक स्पिकिङको लागि तयार छु सर। मेरो पब्लिक स्पिकिङको शीर्षक रहेको छ रानी महल। नेपालको ताजमहल भनेर चिनिने ऐतिहासिक रानी महल पाल्पा जिल्लाको उत्तर दिशातर्फ र स्याङ्जा जिल्लाको सिमानासँग जोडिएको कालीगण्डकी नदीको एक किनारमा अवस्थित छ। पाल्पागढका तैनाथाल प्रधान सेनापति खड्क शमशेरले आफ्नो दिवंगत रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1950 सालमा रानी महलको स्थापना गरेका थिए। रानी महल तानसेन नगरपालिका वार्ड नम्बर 13 को बौगा गुम्बा र बङ्गासकाली गाउँपालिकाको खानीगाउँ बीचमा अवस्थित छ। कालीगण्डकी नदीको किनारमा तैरिरहेको उक्त रानी महल जिल्ला सदरमुकाम तानसेनदेखि 14 किलोमिटर उत्तरतर्फ पर्दछ। विक्रम सम्वत 1950 सालमा शिलान्यास गरी विक्रम सम्वत 1954 सालमा सम्पन्न भएको उक्त रानी महल कालीगण्डकी नदीको चट्टानमाथि पश्चिमी कला कौशलको बेजोड नमुनाले सिँगारेर बनाइएको छ। आफ्नो रानीको सम्झनामा बनाइएको उक्त महल खड्ग शमशेरले एक्लै रात बिताउँदा आफ्नो दिवंगत रानीलाई सम्झने दुखी भएर मध्यरातमा रुँदै चिच्याउँदै आफ्नो मनलाई हल्का बनाउने गर्दथे। कालीगण्डकी नदीको किनारमा तैरिरहेको अवस्थामा देख्न सकिने उक्त रानी महललाई प्रेमको प्रतीकको रूपमा पनि चिनिने गरिन्छ। रानी महल पुग्ने त्यहाँको दरबार देवी देवतालाई साँची राखेर माया प्रेम साटासाट गर्ने गर्दछन्। पाल्पा र स्याङ्जाको सिमानामा पर्ने यो दरबार खड्ग शमशेरले युरोपियन शैलीमा बेलायती इन्जिनियरको डिजाइन अनुसार बनाएका छन्। कालीगण्डकीको चट्टानमाथि रहेको यो रानी महल स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि आकर्षक ठाउँ बनेको छ। यसको जगबाट काली निरन्तर पानी बगे पनि हालसम्म भने यसको कुनै पनि संरचनामा क्षति भने पुगेको छैन। करिब 11 रोपनी क्षेत्रफलमा फैलिएको यस महलमा 24वटा कोठाहरू रहेका छन्। ताजमहल परिसरमा मनमोहक बगैँचा, विशाल कालीगण्डकी नदी शिवलिङ्गमा नगिनीले जलसेचन गरेको दृश्य, शिक्षालय, भान्साघर, पानी पोखरी, ठुला घण्टाहरू, विभिन्न आकर्षक कलाकृतिले सजिएका मन्दिरहरू र विभिन्न प्राकृतिक सम्पदाले भरिएका मनमोहक दृश्यहरू देख्न सकिन्छ। यस रानी महललाई जिल्ला सदरमुकाम तानसेनदेखि सडक सञ्जालले जोडेको छ। साथै कालीगण्डकी करिडोरले यस महललाई प्रसिद्ध ऋषिकेश धाम हुँदै अर्गलीसम्म जोडेको छ। यस रानी महलमा हरेक एकादशी, नवदुर्गा पूर्णिमा र प्रेम विशेषको दिनहरूमा मानिसहरूको घुइँचो लाग्ने गर्दछ। अगाडि बढ, स्याउ चरण।
ताईको इगल, प्याटर्न नम्बर 2, सिजक। ताईको समतल, प्याटर्न नम्बर 3, सिजक। गिरे पहाड छहरामा पर्दछ भने सबैभन्दा होचो भूभाग 213 मिटर चिडियाखोला दोभानमा पर्दछ। यस जिल्लाको हावापानी उष्ण जलवायुदेखि समशीतोष्ण हावापानी पर्दछ। त्यसैगरी यस जिल्लाको हावापानी यस जिल्लाको औसत तापक्रम 23 डिग्री सेन्टिग्रेड रहे तापनि अधिकतम तापक्रम 35 डिग्री सेन्टिग्रेड र न्यूनतम तापक्रम 3.7 डिग्री सेन्टिग्रेड रहनसम्म जान्छ। निस्दी खोला, अगा खोला, रिडी खोला आदि पर्दछन्। यस जिल्लाको ससाना खोलाको पानी सफा भएको हुनाले पिउन योग्य छ भने ठुला नदीहरूको पानी फिल्टर गरेर खानेपानीको रूपमा प्रयोगमा लिन सकिन्छ। यस जिल्ला पहाडी भूभाग भएको हुँदा यसको कुल क्षेत्रफलमा 8870 हेक्टर जमिनमा सिँचाइ पुगेको छ। यस जिल्लामा 7वटा लघु जलविद्युत र 18वटा प्रोटिक सेटको आयोजनाबाट 130 किलोवाट विद्युत उत्पादन गरी 1800 घरधुरीमा लाभान्वित रहेको छ। यस जिल्लाको कुल क्षेत्रफलमा 52.10% वन रहेको छ, जसमा 51.8% सामुदायिक वन र 1.2% सरकारी वन रहेको छ, जसमा यस वन जङ्गलबाट यहाँका स्थानीय बासिन्दाहरूले घाँस, काठ र दाउराका रूपमा प्रयोगमा लिने गर्दछन्। यसैगरी यस जिल्लाको मुख्य राजमार्ग सिद्धार्थ राजमार्ग रहेको छ, जसको लम्बाइ सिद्धबाबादेखि रामदीसम्म 68 किलोमिटर रहेको छ भने यस जिल्लाका सम्पूर्ण गाउँपालिका तथा नगरपालिकामा सडकको सुविधा रहेको छ। त्यसैगरी यस जिल्लाको सहायक बजार 180 रहेको छ, जसमा पुरुषतर्फ 1,15,840 गरी 54.35% रहेको छ भने महिलातर्फ 1,45,340 गरी 55.65% रहेको छ। यस जिल्लामा हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ भने अन्य धर्मावलम्बीहरूको पनि केही मात्रामा बसोबास रहेको छ, जसमा मुख्य धर्म हिन्दू धर्ममा 90.52% रहेको छ, बौद्ध धर्ममा 7.88% रहेको छ, क्रिस्चियन धर्ममा 0.82%, इस्लाम धर्म 0.47% र अन्य धर्ममा 0.31% रहेको छ। प्रतिशत मगर जनजाति रहेका छन् भने अन्य जातिहरूको पनि बसोबास रहेको छ। यस जिल्लाको मुख्य भाषा नेपाली रहेको छ भने अन्य भाषामा मगर, नेवार, गुरुङ आदि रहेका छन्। यो पाल्पा जिल्ला हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता भएका कारण यहाँका मुख्य चाडपर्वमा तीज, दसैँ, तिहार, माघी आदि जस्ता पर्व मनाइन्छ भने अन्य आआफ्ना धर्मअनुसारका चाडपर्व मनाउने प्रचलन रहेको छ। त्यसैगरी यस जिल्लाको मुख्य वेशभूषामा दौरा सुरुवाल, ढाका टोपी, गुन्यो चोलो आदि पर्दछन्। यस जिल्लामा सरकारी र निजी गरी 672वटा शैक्षिक संस्थाहरू रहेका छन्, जसमा बाल विकास केन्द्र 240, प्राथमिक विद्यालय 311, निम्न माध्यमिक विद्यालय 70, माध्यमिक विद्यालय 36, सरकारी क्याम्पस एउटा र निजी संस्थातर्फ 6वटा रहेका छन्। यस जिल्लामा 90% साक्षरता रहेको छ, जसमा पुरुषतर्फ 50% र महिलातर्फ 50% रहेको छ। त्यसैगरी यस जिल्लाको कृषि उत्पादनको मुख्य नगदे बालीमा च्याउखेती, प्याज, आलु, लसुन आदि जस्ता उत्पादन गरिन्छ भने अन्य बालीमा धान, मकै, गहुँ, कोदो, फापर आदि जस्ता उत्पादन गरिन्छ। यसैगरी यस जिल्लामा ठुला उद्योगहरू नरहे पनि ढाका र करुवा उद्योगहरू रहेका छन् र 35वटा मझौला र 12वटा घरेलु उद्योग रहेका छन्, जसमा साना घरेलु उद्योगहरूमा कफी प्रशोधन, गलैँचा, पाउरोटी उद्योगहरू आदि रहेका छन्। यसैगरी यस जिल्लाको जैविक ऊर्जा तर्फ गोबर ग्यास 1890 घरधुरीमा लाभान्वित रहेको छ भने सौर्य ऊर्जा अर्थात् सोलर प्यानल 5126 घरधुरीमा लाभान्वित रहेको छ। सरकारी संस्था र फाइनेन्सतर्फ सहकारी फाइनेन्सहरू 9वटा र आइएमई 25वटा रहेका छन्। त्यसैगरी यस जिल्लाको पर्यटन व्यवसायमा 51वटा होटल तथा रेस्टुरेन्ट रहेका छन्। यस जिल्लाको कुल क्षेत्रफलमा 75% मानिसहरू कृषिमा, 5% मानिसहरू वैदेशिक रोजगारमा, 7% मानिसहरू निजी तथा सरकारी रोजगारमा, सरकारी स्वास्थ्य केन्द्रमा एउटा जिल्ला अस्पताल रहेको छ, जसको 1500 बेड बिरामीहरूका लागि रहेका छन्। त्यसैगरी यस जिल्लामा 12वटा प्राथमिक स्वास्थ्य चौकी र 53वटा उपस्वास्थ्य चौकी र 6वटा आयुर्वेदिक औषधालय रहेका छन्। यसैगरी यस जिल्लाको 95% ठाउँमा सञ्चारको सुविधा रहेको छ भने यस जिल्लाको हरेक ठाउँमा पुग्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्र पत्रिकामा पाल्पा समाचार, पाल्पा आवाज, नवजनचेतना दैनिक, जनसंवाद आदि पर्दछन्। यस जिल्लामा जिल्ला हुलाक एउटा, अतिरिक्त हुलाक 13वटा, इलाका हुलाक 53वटा र हुलाक सूचना केन्द्र 7वटा रहेका छन्। यसैगरी यस जिल्लाका मानिसहरूले ल्यान्डलाइन, नमस्ते, एनसेल जस्ता टेलिफोन तथा मोबाइल सर्भिसहरू प्रयोग गर्दै आइरहेका छन्। यस जिल्लामा स्काउट, चाइल्ड क्लब, रोटरी क्लब, लायन्स क्लब आदि जस्ता सामाजिक संस्थाहरू रहेका छन्। यसैगरी यस जिल्लामा सुरक्षा निकायका अङ्गहरूमा श्री गोरखदलगढ पाल्पा, सशस्त्र प्रहरी गुल्म पाल्पा, सुरक्षा गुल्म रामपुर र 21 स्थानमा प्रहरी इकाइहरू तैनात रहेका छन्। यसै गरी यस जिल्लामा पाल्पा दरबार र रानीमहल ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका स्थलहरू रहेका छन् भने धार्मिक तथा पर्यटकीय स्थलमा भैरवस्थान मन्दिर, श्रीनगर डाँडा, रानीमहल, भगवती मन्दिर आदि पर्दछन्। र यस जिल्लामा एनसिसी कोटा प्राप्त गर्ने विद्यालय 5वटा रहेका छन्, जसमा बेथल इङलिस बोर्डिङ स्कुलले 3 ब्याच, न्यू होराइजन इङलिस बोर्डिङ स्कुलले 2 ब्याच, जनता नमुना माध्यमिक विद्यालयले 2 ब्याच, सेन माध्यमिक विद्यालयले 1 ब्याच र श्री भूषण डाँडा माध्यमिक विद्यालयले 2 ब्याच चलाएका छन्, जसमा तालिम प्राप्त गर्ने विद्यार्थीको कुल सङ्ख्या 396 रहेको छ। यसैगरी यस जिल्लामा अल्मुनाई एसोसिएसनको सङ्गठन रहेको छ र विभिन्न सामाजिक सङ्घ जस्ता काममा भाग लिइरहेको छ। यसैगरी पाल्पाली करुवा र पाल्पाली ढाका यस जिल्लाका मुख्य तथा विशेष पहिचान हुन्। धन्यवाद।
बेथल इङलिस बोर्डिङ स्कुलले जुन गोरखदलगढ पाल्पाको सहकार्यमा 79 दिनसम्म यस विद्यालयका भाइ बहिनीहरूले अनवरत मेहनत गरेर यस विद्यालयमा एउटा नेपाली सेनाको छविलाई उच्च राख्नको लागि जुन आफ्नो उत्कृष्ट कला यहाँ प्रस्तुत गर्नुभयो, ती भाइ बहिनीहरूलाई म नेपाल पत्रकार महासङ्घ पाल्पा शाखाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली सेना सधैँभरि राष्ट्रको सुरक्षाका खातिर विभिन्न सामाजिक क्रियाकलापहरूमा संलग्न रहँदै आएको कार्य आज यस विद्यालयमा भएको प्रस्तुतिबाट हामीले बुझेका छौँ। विद्यार्थीहरूले यो 79 दिनसम्म यस विद्यालयमा रहेर आत्मरक्षाका लागि, अनुशासनका लागि धेरै क्रियाकलापहरू यहाँहरूले जानकारी हासिल गर्नुभएको छ। हामीले जुन महसुस गरेका छौँ, विद्यार्थीहरूलाई नैतिकताको जरुरी रहेको यस समयमा विद्यार्थीलाई नैतिक शिक्षा दिने र आत्मरक्षाकोमा केन्द्रित गराउने उद्देश्यले गोरखदल गणबाट यस बेथल इङलिस बोर्डिङ स्कुलमा आएर जुन एक किसिमको एनसिसी तालिम प्रदान गरेको छ। अबको 21 दिनसम्म विद्यार्थीहरूले जिल्ला बाहिर रहेर पनि यस जिल्लाको मानलाई उच्च राख्नको लागि आफ्नो कलालाई त्यहाँ गएर पनि निरन्तर रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। र यस क्रममा विद्यार्थीहरूले रक क्लाइम्बिङ, पौडी, फायरिङ, तेक्वान्दो, ड्रिल लगायतका विभिन्न खेलहरू र तालिमहरू लिनुभएको यस विद्यालयका प्रिन्सिपलले हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। आगामी दिनहरूमा पनि यस विद्यालयले निरन्तर रूपमा आफ्नो विद्यालयको शैक्षिक कार्यक्रमभन्दा बाहिर पनि अतिरिक्त क्रियाकलापहरूमा जुन जिल्लाकै नमुना कार्य प्रदर्शन गर्न जुन सफल भएको छ।
प्याप्सन पाल्पाको तर्फबाट यहाँलाई हार्दिक हार्दिक।